Hello everyone, welcome to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा पनि स्वागत छ है। हामी IT based learning प्लेटफर्ममा पढ्दै थियौँ, पढाउँदै थियौँ है, डिजिटल्ली पढ्दै थियौँ। कसैले मोबाइल हेरेर पढ्दै थियौँ, कसैले ल्यापटप हेरेर पढ्दै थियौँ, कसैले अडियो सुन्दै, बसमा अडियो सुन्दै पनि थियौँ होला। यसरी नै पढ्दै थियौँ। पढ्दा पढ्दै पढ्दा पढ्दै हामी चाहिँ ग्रेड 1 देखि पढ्दै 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 डिजिटल्ली यही अनलाइन स्कुलमा पढ्दै पढ्दै हामी चाहिँ ग्रेड 12 सम्म पुगिसकेका छौँ। र ग्रेड 12 को पनि हामी पढ्दै अरू सब्जेक्ट्सहरू भ्याइ भ्याइ हामी चाहिँ म्याथमेटिक्स भन्ने सब्जेक्टमा आएर बसेको थियौँ नि है। म्याथमेटिक्सको पनि दुई चारवटा च्याप्टरहरू चाहिँ हामीले सकाइसकेको छौँ। अनि त्यसमा चाहिँ अब हामी चाहिँ लास्ट टाइम योभन्दा अगाडिको सिरिजमा चाहिँ हामीले डेरिभेटिभ्स भन्ने च्याप्टर पनि मजाले सकाएको छौँ है। डेरिभेटिभ्स भन्ने च्याप्टर सकाएपछि कुन आउँछ त? एप्लिकेसन अफ डेरिभेटिभ्स भन्ने च्याप्टर आउँछ नि है। याद छ नि? बुक त हेर्नुभएको छ नि मजाले, बुक हेर्नुभएको छ भने थाहा हुन्छ है। डेरिभेटिभ्स पछाडि एप्लिकेसन अफ डेरिभेटिभ्स आउँछ। अनि एप्लिकेसन अफ डेरिभेटिभ्समा पनि हामीले त्यो के के थ्योरमहरू के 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 हुन्छ नि त्योहरू चाहिँ भ्याएर हामी चाहिँ एल हस्पिटल भन्ने जुन लिमिट निकाल्नेवाला रुल छ नि त्योमा पुगेको थियौँ। केमा त? एल हस्पिटल्स रुलमा। एल हस्पिटल्स रुलको थ्योरीहरू चाहिँ मैले पहिले भनिसकेको छु, योभन्दा अगाडिको भिडियोमा हेर्नु होला है। आज चाहिँ हामी त्योसँग रिलेटेड एक्सर्साइजहरू चाहिँ हेर्छौँ है त, के कसरी कसरी क्वेसनहरू ट्याकल गर्ने भन्ने कुराहरू चाहिँ हेर्छु। हेर्छौँ, कहाँ हेर्छु, मैले मात्रै हेर्ने हो र तपाईँहरूले पनि हेर्ने हो त? ल सुरु गर्ने हो त। सुरु त गर्ने, ल रेडी हुनु पऱ्यो नि, कपी लिएर बस्नुहोस् है। अनि फर्मुला भएको कपी बुक के छ अगाडि राख्नुहोस्, पेन लिनुहोस्, वाटर बोतल लिनुहोस्, पानी पिउनुपर्छ, पानी पिउँदै पढ्नुपर्छ है। अनि कफी छ भने कफी लिँदा नि हुन्छ, पानी नै भन्दैन म, जे होस् केही चिज चाहिँ राख्नुहोस् अलिकति रिफ्रेस हुनको लागि, बेला बेला रिफ्रेस हुनको लागि। यति भन्दै सुरु गर्न चाहन्छु। म क्वेसन लेख्छु, म सँगसँगै क्वेसन लेख्नुहोस्। एन्सर लेख्ने बेलामा चाहिँ म पहिला बुझाउँछु अनि मैले लेखिसकेपछि बल्ल लेख्नुहोस् है। क्वेसन सँगसँगै लेखौँ न, एन्सर सँगसँगै लेख्न पाइँदैन है। ल सुरु गरेँ है त। फर्स्ट के भन्छ क्वेसनले, limit x tends to 2 x cube minus 8 divided by x square by 4 यस्तो भनेर भनेको छ। अब तपाईँहरूले 11 क्लासमा पढ्नु भएको थियो नि, लिमिट निकाल्ने 0 बाई 0 फर्ममा हुन्छ, अनि 0 बाई 0 फर्ममा भएपछि खोइ के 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 गरेर लिमिट निकाल्नुपर्छ भन्ने सिक्नु भएको थियो नि। यहाँ पनि कुरा त्यही हो, तर अलिकति डिफ्रेन्टली गर्छौँ हामीले यसमा चाहिँ, फरक त्यति नै हुन्छ। अब जस्तै यसलाई पनि हेरौँ न, सिधै कुरा गर्दाखेरि म ब्लू इङ्क युज गर्छु है, मनपर्छ नि ब्लू, ल ब्लू नै मनपर्छ भने यही युज गर्ने है। अब यसलाई सिधै कुरा गर्नु पर्दाखेरि चाहिँ यो कस्तो हुन्छ त, x cube minus 8 by x square minus 4 भनेर भनेको छ। टेन्स टु 2 हो नि त, 2 cube minus 8 by 2 square minus 4 that is 0 by 0। कुरा त 0 बाई 0 को फर्ममा पो रहेछ त है। भनेपछि हामीले के गर्नु पर्यो, अब यसलाई अलिकति फर्मुलाहरू यताउता ल्याएर 0 बाई 0 को फर्मबाट चाहिँ हटाउनु पर्यो सुरुमा। यतिबाट हटाउने बित्तिकै हाम्रो काम त भइहाल्छ होइन। अब त्यसलाई हटाउने कसरी हेर्नुहोस् है। यो भनेको के हुन्छ त, limit x tends to 2, अब यो एक्स क्युब हो नि त, यो एक्स क्युब हो, यो 8 by x square minus 4। अब एल हस्पिटलले के भन्छ हामीलाई, एल हस्पिटल रुलले के भन्छ त भन्दाखेरि जतिखेर पनि यस्तो 0 बाई 0 को फर्ममा आउँछ नि, माथिकोलाई डेरिभेटिभ हान्ने, तलकोलाई पनि आफ्नै डेरिभेटिभ हान्ने। अब त फेरि डेरिभेटिभमा यति दामी प्र्याक्टिस भइसकेको छ नि तपाईँहरूको, हेर्दा बित्तिकै नर्मल खालको त डेरिभेटिभ तपाईँहरूले मुखले भनिदिनुहुन्छ क्या, त्यत्तिको ट्रेन हुनुभएको छ, मलाई थाहा छ। तपाईँले होइन मलाई आउँदैन भने पनि तपाईँले सक्नुहुन्छ, मलाई थाहा छ है। ल त्यस्तो भनेदेखि अब माथिको पार्टलाई एकतिरबाट डेरिभेटिभ, तलको पार्टलाई एकतिरबाट डेरिभेटिभ गरेर हेरौँ। ल हेर्नुहोस् है, limit x tends to 2, माथिको भागको डेरिभेटिभ गर्दा x cube minus 8 3 रहेछ, 3 अगाडि आउँछ, यहाँ 3 माइनस त्यो 3 माइनस 1 हुन्छ, that is कति हुन्छ त 3 एक्स स्क्वायर माइनस यसको डेरिभेटिभ के हुन्छ त 0 हुन्छ, डिभाइडेड बाई एक्स स्क्वायर भनेको यो अगाडि आउँछ, 2 एक्स हुन्छ माइनस 4, माइनस 4 को 0। अब चेक गरौँ त यो 0 बाई 0 को फर्ममा छ कि छैन। 3 x square by 2 x भनेर भनेको छ, यो भनेको 3 times 4 by 2 times 2, यो र यो गयो, बाँकी रह्यो कति 3। ल यो त 0 बाई 0 को फर्ममा रहन्छ भनेपछि अब चाहिँ तपाईँहरूले लिमिटलाई खोलिदिन पाउनुहुन्छ।
लिमिटलाई खोल्ने भनेको के हो? यो भ्यालुलाई लगेर यहाँनिर लगेर राख्ने भनेको 3 times 2 square divided by 2 times 2, that is कति हुने भयो त? 3 times 4 by 4। यो र यो गयो, बाँकी रह्यो 3, सकियो। हो, यसरी हामीले नर्मल्ली यो दुई दुई मार्क्समा सोध्ने हो भनेर हेप्न पाइँदैन है केटा, 2 मार्क्स भनेको पनि धेरै नै हुन्छ। अनि त्यो यसरी सल्भ गरिन्छ क्वेसन। अब हामी अर्को क्वेसन हेर्छौँ है त। अर्को क्वेसनमा के हुन्छ त्यो पनि म बताइदिइहाल्छु। क्वेसन नम्बर बी, तपाईँहरूकै बुककै क्वेसन हो, फेरि कहाँ कहाँबाट क्वेसन ल्यायो भन्न पाइँदैन है, बुक नै खोल्नुपर्छ कहिलेकाहीँ। 4 by 3 x cube plus 2 whole divided by 2 x cube minus 5 x square plus 3 x भनेर भनेको छ। अब यसलाई पनि कुरा त्यस्तै यस्तै हो, सुरुमा चेक गर्छौँ कुन फर्ममा छ भनेर। 0 बाई 0को फर्ममा छ त। पहिला सुरुमा यो एक्स टेन्ड्स टु 1 हो है, 1 minus 3 plus 2 by 2 minus 5 plus 3 भनेर भनेको छ। 1 प्लस 2 कति हो? 3 माइनस 3 0 आइसक्यो। 2 प्लस त्यो भनेको 5 minus 5 0 by 0को फर्ममा छ। हो, 0 बाई 0को फर्ममा भइसके पछाडि अब हामीले के गर्नुपर्छ त? यति भागलाई एउटा डेरिभेटिभ र यति भागलाई एउटा आफ्नो डेरिभेटिभ निकाल्ने, अनि त्यतिखेरसम्म ननिकाल्ने जतिखेर त्यो 0 बाई 0को फर्मबाट अरू कुनै फर्ममा जाँदैन त्यतिखेरसम्म हामीले डेरिभेटिभ हानेको हानै हानेको हानै हानेको हानै जति बेरसम्म होस् हानेको हानै गर्नुपर्छ है। भनेपछि ल के हुँदो रहेछ त? Limit x tends to 1, यत्तिको डेरिभेटिभ भनेको कति हुन्छ त केटा? 4 एक्स क्युब माइनस यत्तिको भनेको 3 times 3 times x square, यसको त 0 नै भइहाल्यो, 0 होल डिभाइडेड बाई यत्तिको के हुन्छ त? 2 times 3 x square minus यत्तिको 2 टाइम्स 5, यो टूलाई यहाँ लेखेको है मैले केटा, अनि 5 टाइम्स एक्स प्लस यत्तिको 3 हुन्छ। अब फेरि यसलाई म अलिकति मिलाएर लेख्छु। Limit x tends to 1 4 x cube भनेर भनेको रहेछ, 4 x cube minus 3 times 3 9, sorry 9 x square divided by 6 x square minus 10 x। ल यसलाई हामीले अब हेरौँ त एकचोटि यो के को फर्ममा छ, फर्ममा गयो कि गएन। 4 1 छ, 4 minus 9 by 6 minus 10 भनेर भनेको छ। यो भनेको कति हुने भयो त? ए यो रफ हो है कि यतापट्टिको रफ हो है। 4 minus 9 is minus 5 हुनुपर्छ, अनि त्यो के जाति हो, यहाँ प्लस 3 पनि छ, plus 3 plus 3 that is कति हुने भयो त? माइनस 1 नै हो नि होइन, माइनस 1 भनेको 5, ए रहन्छ है रहन्छ, ल 0 बाई 0को फर्ममा रहन्छ। लिमिट खोलिदेऊ, लिमिट खोल्न पाइने है। लिमिट खोल्दाखेरि 4 टाइम्स 1को क्युब माइनस 9 टाइम्स 1को square divided by 6 times 1को square minus 10 times 1 plus 3, that is 4 minus 9 divided by 6 minus 10 plus 3 हुन्छ। यो भनेको माइनस 5 बाई यत्तिको 9 आयो, 9 minus 10 that is 5 मात्रै हुन्छ। अब यो फेरि डाइरेक्ट लेखिदियो भनेर भन्न पनि सक्छौ कि तिमीहरू त। बाई माइनस 1, यो र यो गयो, बाँकी रह्यो कति रह्यो? 5, बाँकी रह्यो 5। यसरी हामीले यो क्वेसनलाई पनि सल्भ हान्न सकिन्छ है त। ल नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन चाहिँ अब यो चाहिँ एक्सपोनेन्सियलवाला फर्ममा छ। ए एक्सपोनेन्सियल देखेर डराउने हो त, हामी डराइन्छ। 0 e to the power x minus x minus 1 divided by x को स्क्वायर। अब यसलाई हामीले ई टु the power 0को फर्म, अब यहाँ एक्स टेन्ड्स टु 0, तलपट्टि त सिधै 0 आइसक्यो नि त, एक्सको ठाउँमा 0 राख्ने बित्तिकै 0 आइसक्यो। यसलाई त 0 बाई 0 के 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 यताउता भन्नै परेन, सिधै यो 0 बाई 0को फर्ममा छ, हामीले सिधै काम गर्न सुरु गरे हुन्छ। अब यसलाई कसरी काम गर्ने त? Limit x tends to 0 e to the power x minus x minus 1 by x square भनेको छ। अब यसको छुट्टै डेरिभेटिभ र यसको छुट्टै डेरिभेटिभ लिने पहिला के के हुने भयो त? Limit x tends to 0, यतिको डेरिभेटिभ भनेको e to the power x नै हुन्छ, e to the power x minus यसको डेरिभेटिभ भनेको 1 हुन्छ, यसको डेरिभेटिभ भनेको 0 हुन्छ, लेख्नु परेन। यसको डेरिभेटिभ भनेको टु एक्स हुन्छ। अब यो भनेको के हुने भयो त? फेरि यो के को फर्ममा छ? ई टु the power ई तलपट्टि 0 आइसक्यो यार, अझै जिरो बाई जिरोको फर्ममा छ, यतापट्टि केही रफ लेख्नै परेन। अब यतापट्टि limit x tends to 0 e to the power एक्सको derivative भनेको e to the power x minus वानको डेरिभेटिभ भनेको 0, यसको डेरिभेटिभ भनेको के आउँछ त? टू मात्रै आउँछ। अब चाहिँ बल्ल यो जिरो बाई जिरोको फर्ममा पुगेन भनेपछि अब के लेख्नु पर्यो त हामीले? E to the power 0 divided by 2 लेख्नु पर्यो। त्यो भनेको कति हुन्छ त? ई टु the power 0 भनेको के हो? पढ्नुभयो होला नि एक्सपोनेन्सियल एन्ड लगारिदममा, 11 क्लासको च्याप्टर नम्बर 4 मा पढ्नुभएको हो नि, होइन? हो नि, हो पढेको हो भनेदेखि that is 1 by 2। यसरी हामीले क्वेसन सल्भ गरिन्छ है त। ल, let's go for question number D। अब हामी क्वेसन नम्बर डी हेर्छौँ, के भन्दो रहेछ त क्वेसनले? Limit x tends to 0 e to the power x minus e to the power minus x plus हो है, minus 2 cos x whole divided by sine square x भनेर भन्छ। अब यो भनेको limit x tends to 0, पहिला सुरुमा यो जिरो बाई जिरोको फर्ममा छ कि छैन हेर्नु पर्यो। यो भनेको के हुन्छ? ई टु the power 0 भनेको 1 हुनुभयो, यो भनेको नि 1 हुने भयो। अनि यतापट्टि 2 यतिको भ्यालु भनेको 1 आउँछ भनेपछि टोटल्ली माथिको भ्यालु 0 हुने भयो। यहाँपट्टि पनि 0 आउँछ, जिरो बाई जिरोको फर्ममा छ। अब यो फेरि थाहा छ नि साइन 0 र कस जिरोको भ्यालु, कस 0 भनेको 1 हो, साइन 0 भनेको 0 हो। तलपट्टि सिधै आइसक्यो 0, दायाँ बायाँ कुरै नगरे हुन्छ। ल त्यसो हो भनेदेखि अब हामीले फेरि के गर्नु पर्यो? डेरिभेटिभ लिनु पर्यो। डेरिभेटिभ यतिको डेरिभेटिभ भनेको के हो त? इएक्स नै हुन्छ, इएक्स। अनि यसको डेरिभेटिभ भनेको के हो त? Minus e to the power minus x हुन्छ, माइनस। अब यतिको डेरिभेटिभ भनेको के हो त? टु टाइम्स कस एक्सको साइन एक्स हो, साइन एक्स डिभाइडेड बाई अब यो भनेको के हुने भयो त भन्दाखेरि 2 times sine x times cos x हुन्छ। अब यो कसरी आयो भनेर चाहिँ यसको डेरिभेटिभ म तपाईँहरूलाई गरेर देखाइन्छु। के भन्छ? Sine square x d by dx गरेर हेरौँ। यो भनेको d sine square x by d sine x times d sine x by dx हुन्छ। यति भनेको के हुन्छ त? डी हुँदैन, टु साइन हुन्छ, साइन एक्स हुन्छ र यति भनेको के हुन्छ? कस एक्स हुन्छ। अब यो भनेको के हो त? साइन टु एक्स हो। साइन टु एक्स भनेपछि के गर्नु पर्यो हामीले? Limit x tends to 0 e to the power x minus e to the power minus x minus 2 sine x divided by sine 2 x। यो जिरो बाई जिरोको फर्ममा छ कि छैन? अब यो यसलाई ल्याएर यहाँनिर राखिदिने बित्तिकै टु टाइम्स जिरो भनेको जिरो नै हुन्छ, तलपट्टि जिरो आइसक्यो। अब मिलेन कुरो भनेपछि फेरि पनि हामी डेरिभेटिभ नै गर्न जान्छौँ, डेरिभेटिभ गर्नु पर्यो फेरि पनि। यो भनेको e to the power x नै हुन्छ। यत्तिको डेरिभेटिभ भनेको के हुन्छ त? अगाडि minus minus e to the power minus x हुन्छ, माइनस टु साइन एक्सको के हुन्छ? कस एक्स हुन्छ, होल डिभाइडेड बाई। अब यतिको डेरिभेटिभ गरेर यहाँनिर देखाउँछु है म। साइन टु एक्स भनेर भनेको छ, डी बाई डिएक्स भयो। यो भनेको के हुन्छ त? डी साइन टु एक्स, माथि चाहिँ टु एक्स राख्ने, तल चाहिँ एक्समा डिफ्रेन्सिएट गर्ने, कुरो मिलेन। के गर्नु पर्यो? तलपट्टि पनि टु एक्स नै राख्नु पर्यो। भनेपछि sine two x by two x, यसलाई चेन रुल भन्छौँ है, d two x by dx। यो भनेको two times cos two x हुन्छ। अब यो भनेको के हुनुभयो? Two times cos two x भयो। कस टु एक्स भइसके पछाडि अब हामीले के गर्नुपर्ने हुन्छ त?
अब त यो 0 बाई 0 को फर्ममा छैन नि त। यति भनेको के आउँछ? कस 1 1 आउने भयो, 1 टाइम्स यस भनेको 2 भयो, 2 नै आउने भयो। अनि माथिपट्टि त अब यो के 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 गरेर निकाल्न सकिन्छ, त्यो भइहाल्यो। भनेपछि हाम्रो के आउने भयो त? अब लिमिट खोल्न पाइने भयो। लिमिट खोल्दा यहाँ 0 भयो, यहाँ plus e to the power 0 भयो, minus 2 times cos 0, cos 0 भयो, divided by 2 times cos 2 times 0 भयो। यो भनेको के हुन्छ त? 1 प्लस 1
ए यो दुईवटा पिसीको लागि कुन गेटवे हुन्छ? यहाँ दुईवटा राउटर छ नि।
ए यहाँनिरै साइन यहाँ प्लस आइसक्छ है सुरुमै, मैले त बिर्सिरहेँ।
अनि भर्चुअल राउटर यस्तो लगाएर
यहाँ प्लस आउँछ है सुरुमा, प्लस
अहिलेलाई युनिट नलेख्नु, यहाँ यसरी आएको
अनि यो भनेको के हुने भयो त? Plus 2 by 2 that is 4 by 2 that is 2 answer सकियो।
के भन्ने
यसरी हामीले सल्भ गर्छौँ है त। अब हामी नेक्स्ट क्वेसनको लागि हेर्छौँ। क्वेसन नम्बर ई भनेर भनेको छ limit x tends to 1 1 minus 2x plus x square whole divided by 1 plus log x minus x भनेको छ। अब यसमा चाहिँ के हुने भयो त? 0 बाई 0 को फर्ममा छ कि छैन चेक गर्नु पर्यो। यो 1 छ, यहाँनिर लग 1 आयो भने यो 0 हुन्छ, यो 1 हुन्छ, तलपट्टि 0 भइसक्यो। यसको र यसको मात्रै कुरा गर्नुपर्छ, त्यसको 0 भइसक्यो। माथिपट्टि यो 1 छ, यो 1 छ, यो 2 छ। 1 प्लस 1 2 हुन्छ, माइनस गर्दा 0 हुन्छ, 0 बाई 0 को फर्ममा छ। 0 बाई 0 को फर्ममा छ भने हामीले के गर्नुपर्छ त? यतिलाई छुट्टै डिफ्रेन्सिएट र यतिलाई छुट्टै डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि limit x tends to 1 1 minus 2 times sorry 1 भनेको यसको डेरिभेटिभ भनेको 0 भइहाल्यो, माइनस यसको डेरिभेटिभ भनेको 2 भयो, यसको डेरिभेटिभ भनेको 2x भयो, डिभाइडेड बाई यसको डेरिभेटिभ 0 भयो, यसको डेरिभेटिभ 1 बाई एक्स भयो र यसको डेरिभेटिभ 1 भयो, माइनस 1। अब यसलाई हामीले क्यालकुलेट गर्दाखेरि के गर्छौँ त? Limit x tends to 1 0लाई नलेखौँ, minus 2 plus 2x whole divided by, अब यसलाई त्यो के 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 गर्छन् नि हो त्यही गरौँ, 1 माइनस
यसलाई पनि दिनु पऱ्यो।
त्यो एक्सलाई माथि कटाउनु पर्यो, यहाँ एक्स आयो बाई एक्स, एलसिएम लिएर गरेको है।
ठिक छ।
यो भनेको के हुने भयो त? Limit x tends to 1 minus 2x plus 2x by 1 times x by 1 minus x हुन्छ। अब यो भनेको फेरि के हुने भयो त? Limit x tends to 0
यो पनि
x tends to 0 अनि एक्स के यो मल्टिप्लाई गरौँ है,
किनकि त्यसो
यो मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्दाखेरि minus 2x plus 2x square by 1 minus x हुन्छ।
ए।
अझै पनि यहाँनिर 1 ल्यायौँ भने त 0 बाई 0 को फर्ममा छ, भनेपछि हामीले के गर्नुपर्ने भयो? फेरि एकचोटि डेरिभेटिभ लगाएर ट्राई गर्नुपर्ने भयो। यो भनेको माइनस 2 मात्रै रह्यो, प्लस 2 टाइम्स 2 भनेको 4 रह्यो र तलपट्टि के के रह्यो त? माइनस 1 रह्यो, किनकि यसको त 0 भइहाल्यो, बाँकी रह्यो यति, यतिको माइनस 1 आउँछ। यो भनेको limit x tends to 0, यतिबाट बाँकी रह्यो 2, यतिबाट आयो माइनस 1 भनेको के रहेछ त? यहाँ लिमिट लेख्न पाइएन, 1 त हामीले ए होइन यहाँ त हो, यहाँ चाहिँ लेख्न पाइएन। यो भनेको माइनस 2 सकियो। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्छौँ। अब हामी अर्को क्वेसन हेर्छौँ। अर्को क्वेसन पनि यस्तै यस्तै खालकै नै छ। क्वेसन नम्बर एफ, यो चाहिँ इम्पोर्टेन्ट छ है। यो क्वेसन चाहिँ एक्जाममा सोधिरहेको हुन्छ। टेन एएक्स, मलाई यो अझै एन्सर पनि याद छ क्या, यो ए बाई बी आउँछ यसको एन्सर है। ल हामी चाहिँ अब क्वेसन हेर्छौँ।
यो 0 बाई 0को फर्ममा छ कि छैन पहिला सुरुमा त्यो चेक गर्नु पर्यो। ए को भ्यालु होइन, सरी, टेन 0 बाई यो के जाति हो, 0 भनेको सिधै के हो त? अनडिफाइन्ड फर्म हो। भनेपछि हामीले के गर्छौँ? अब हामीले यसको पनि डेरिभेटिभ लिन्छौँ। डेरिभेटिभ लिनु पर्दाखेरि कसरी लिन्छौँ त? यतिको छुट्टै डेरिभेटिभ, यतिको छुट्टै डेरिभेटिभ, एल हस्पिटल हो नि त। Limit x tends to 0, माथिपट्टिको डेरिभेटिभ लिँदाखेरि के हुन्छ? Tan ax d tan ax by dx गर्नु पर्यो। यो गर्दाखेरि माथि चाहिँ एएक्समा कुरा गर्ने, तल चाहिँ डिएक्समा कुरा गर्ने, पाइयो त? मान्दैन नि, रिसाउँछ नि माथिको हो। त्यही भएर तल पनि एएक्स नै ल्याउनु पर्यो, डी टेन एएक्स अनि डिएक्स। अब तल चाहिँ डिएक्स ल्याउने, माथि चाहिँ नल्याउने भनेर रिसाउँछ, फेरि माथि ल्याउनु पर्यो डिएक्स। सबैले ल्याउने, डिएक्सलाई चाहिँ नल्याउने भनेर डिएक्स रिसाउँछ, फेरि अब डिएक्स नै थप्नु पर्यो। हो, यही रिसाउने रुललाई चाहिँ हामीले चेन रुल भन्छौँ है। अनि यो गर्दाखेरि के हुने भयो त? यतिबाट चाहिँ सेक स्क्वायर एएक्स आउने भयो, यतिबाट चाहिँ ए मात्रै आउने भयो। भने चाहिँ हामीले के लेख्यौँ? A sec square ax by b sec square bx आउँछ। त्यही पहिलेको जस्तो हो के। अब चाहिँ हामीले यहाँनिर ल्याएर 0 राख्दाखेरि केही पनि फरक पर्दैन, किनकि सेक स्क्वायर 0 भनेको 1 हो। हो कि होइन त केटा? हो नि, होइन? भनेपछि हामीले के लेख्यौँ? अब लिमिट खोलिदिउँ भयो, A times 1 by b times 1, that is a by b। सकियो। यसरी हामीले क्वेसन सल्भ गर्छौँ। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसन हामी यो 1 नम्बर सकाइदिउँ है केटा, आज 1 नम्बर भ्याइदिउँ है। ल, 1 नम्बर भ्याइने आज। जी नम्बरमा पुगिसक्यौँ। जी नम्बरमा limit x tends to 0 x square minus sine square x by x by x sine x भयो। अब यहाँनिर चाहिँ आउँछ है तनाव। के को तनाव नि? ढुक्क गरेर देखाइदिन्छु म, होइन? यो 0 बाई 0कै फर्ममा छ कि, यहाँ 0 छ, यहाँ 0 छ, कुरो सकिसक्यो। अब जसरी हुन्छ तैँले डेरिभेटिभ गर भाइ भनिसक्यो अहिले। ल, डेरिभेटिभ हानौँ त के हुँदो रहेछ? एक्स माइनस 0 भयो, ए एक्स टेन्स टु है, कहाँ माइनस भनिरह, एक्स टेन्स टु 0। अनि अब यसमा दुईवटा एक्स, यसमा छैन। अब चाहिँ दिमाग घुमाउनु पर्ने हुन्छ। अब कसरी गर्न सकिन्छ होला त? यसो सोचौँ त। X square minus sine square x भनेर भनेको रहेछ। अब डेरिभेटिभै हान्ने हो त? हो, डेरिभेटिभै हानिदिउँ। डेरिभेटिभ हान्नु पर्दाखेरि यतिको डेरिभेटिभ गर्ने पहिला छुट्टै डेरिभेटिभ र यतिको डेरिभेटिभ गर्ने के के हुने भयो त? यतिको 2x हुने भयो माइनस यतिको के हुने भयो? साइन स्क्वायर एक्स भन्छ। साइन स्क्वायर एक्सको डेरिभेटिभ के हुन्छ? D sine square x by dx हो। अनि यो भनेको के हुने हो त? D sine square x by d sine x times d sine x by dx हुने हो। यतिबाट आयो 2 साइन एक्स र यतिबाट आयो कस एक्स, होइन त? कस एक्स भइसकेपछि यति भनेको फेरि 2 साइन 2x हो। यहाँनिर सिधै लेख्न पाइने रहेछ 2 साइन 2x भनेर। अब तलपट्टिको कुरा आयो। तलपट्टिको लागि डेरिभेटिभै गर्ने हो। एक्स साइन एक्स भनेको छ, यो डियुभी बाई डिएक्सको फर्ममा छ डिएक्स। यो भनेको हामीले के लेख्ने गरेको छौँ जमानामा? भिडियु by dx plus UdV by dx लेख्ने गरेको छौँ। यो भनेको के हुन्छ त? अब यसलाई हामीले यसलाई लेख्दाखेरि त्यस्तै फर्ममा x d sine x by dx plus sine x dx by dx। यो भनेको यसबाट बाँकी रह्यो एक्स कस एक्स, यसबाट बाँकी रह्यो प्लस साइन एक्स मात्रै, साइन एक्स मात्रै। अब हामी त्यही लेख्छौँ यहाँनिर, X cos x plus sine x। अब यो 0 बाई 0को फर्ममा छ कि छैन फेरि हेर्नु पर्ने हुन्छ। फेरि हेरौँ त, चेक गरौँ त छ कि छैन। पहिला सुरुमा यो 0 छ, यो 0 हुने बित्तिकै यहाँनिर ल्याएर राख्यो, साइन 0 भनेको 0 भइहाल्यो। अनि यहाँनिर पनि 0 राख्दाखेरि त 0 टाइम्स 1 भनेको 0 भइहाल्यो, 0 प्लस 0 0, यति कुरा तलको कुरा 0 भइहाल्यो। यो पनि 0 बाई 0को फर्ममा रहेछ, हामीले अझै डेरिभेटिभ गर्नुपर्ने रहेछ। ल सुरु गरौँ। लिमिट x tends to 0, फेरि डेरिभेटिभ हान्ने हो के, फेरि डेरिभेटिभ हान्दा यहाँ 2 बाँकी रह्यो, यहाँबाट 2 त आइहाल्यो। साइन 2 एक्सको डेरिभेटिभ हानौँ त, d sine 2 x by d 2 x times d 2 x by dx हुन्छ। यो भनेको डी कस 2 एक्स हुन्छ, ए 2 टाइम्स कस 2 एक्स हुन्छ भनेको के रहेछ, 2 times cos 2 x whole divided by। अब सुरुमा यत्तिको लेखौँ, यत्तिको लेख्दाखेरि के हुन्छ त, अगाडि लेख्न पाइन्छ नि त, कस एक्स हुन्छ। अनि यत्तिको गर्दाखेरि एक्स यस्तै हो, यहाँनिर एउटा कस एक्स मात्रै हो। के के हुने भयो त, यहाँबाट x times minus sine x हुने भयो, यताबाट चाहिँ कस एक्स मात्रै हुने भयो, यत्तिको त भ्यालु 1 हो। यसलाई हामीले लेख्दाखेरि के लेख्छौँ त भन्दाखेरि माइनस एक्स साइन एक्स छँदैछ प्लस कस एक्स हुने भयो। अब चाहिँ हेरौँ त 0 बाई 0को फर्ममा छ कि छैन। यो 0लाई यहाँ ल्याएर राख्दाखेरि यो 1 हुन्छ, यहाँ ल्याएर राख्दा यो 0 हुन्छ, यहाँनिर ल्याउँदा 1 हुन्छ, 1 प्लस 1 2 हुन्छ। It is not in the form of 0 by 0। त्यसो भएदेखि हामीले अब के गर्छौँ, लिमिट खोलिदिउँ। लिमिट खोल्दाखेरि 2 minus 2 minus 4 times 1 by 1 minus 0 plus 1 भनेको के हुने भयो त, सरी यहाँनिर 4 त छँदैछ, 4 कहाँबाट आयो यहाँ, त्यो भयो। त्यसको त्यो फर्दर त्यो ठिकै छ, ठिकै छ। यो भयो। यो भनेको के हुने भयो त भन्दाखेरि 2 टाइम्स ए 2 minus minus 2 minus 4 भनेको माइनस 2 बाई यो भनेको 2, that is minus 1 आयो, एन्सर सकियो है। यसरी हामीले यो क्वेसन पनि सल्भ गरेका छौँ। अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसनमा चाहिँ के भनेको छ, एच नम्बरमा जान्छौँ। एच नम्बरमा जानु पर्दाखेरि ए यहाँनिर यो 2 हुँदैन, यो साइन भयो। यो साइन भइसके पछाडि यहाँनिर पनि यो 2 कस एक्स मात्रै हुन्छ, यो पनि 2 के अरे 2 कस 2 एक्स हुन्छ। यो 2 कस 2 एक्स भइसकेपछि यहाँनिर पनि के हुन्छ त 2 टाइम्स 1 हुन्छ। यो भनेको 2 माइनस 2 भनेको यो 0 हुन्छ, 0 बाई तलपट्टि 1 प्लस 1 2 हुन्छ, that is finally 0। यसरी हामीले सल्भ गर्छौँ। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसनमा भनेको छ limit x tends to 0 tan x minus x by x minus sine x भनेर भनेको छ। अब यसमा यहाँनिर पनि 0 हुन्छ र यहाँनिर 0 रिप्लेस गर्यो भने यो पनि 0 हुन्छ। सिधै आइसक्यो अनडिफाइन्ड फर्म। अनडिफाइन्ड फर्म तलपट्टि 0 आइसक्यो भनेपछि हामीले यसलाई डेरिभेटिभ नै लिएर लिमिट झिक्नुपर्ने रहेछ भनेर बुझिन्छ। यो भनेपछि के हुने भयो, लिमिट x tends to 0। अब माथिको डेरिभेटिभ लिएर हेरौँ, टेन एक्सको डेरिभेटिभ के हो, sec square x minus 1 whole divided by एक्सको derivative 1 minus sine एक्सको derivative Cos x. अझै यो अझै जिरो बाई जिरोकै फर्ममा छ होला, किन भन्दाखेरि यहाँनिर वान हुन्छ, यतिको भ्यालु वान आउँछ, अनि यो वान आउँछ, वान माइनस वान जिरो भइहाल्यो। यहाँनिर वान छ, यसको भ्यालु पनि वान आउँछ, वान माइनस वान जिरो भइहाल्यो। जिरो बाई जिरोको फर्ममा छ भनेपछि हामीले के लेख्नुपर्ने भयो त? फेरि डेरिभेटिभ लिनुपर्ने भयो। फेरि डेरिभेटिभ लिएर हेर्दाखेरि के हुने भयो त भन्दाखेरि सेक स्क्वायर एक्स छ, डी डिएक्स भइहाल्यो। यसलाई हामीले डेरिभेटिभ गर्नु पर्दाखेरि माथिपट्टि सेक स्क्वायरको फर्ममा दिने, अनि तलपट्टि चाहिँ डिएक्सले डेरिभेटिभ गरेर मान्छ त? मान्दैन नि। भनेपछि तलपट्टि पनि के ल्याउनु पर्यो त? सेक एक्स नै राख्नु पर्यो। सेक एक्सको square divided by d sec x हुनु पर्यो टाइम्स। तलपट्टि डी सेक एक्स भएपछि माथिको मान्छ त? मान्दैन। तलपट्टि भएपछि माथि पनि राख्नु पर्यो, माथि पनि राख्यौँ। अब फेरि डिएक्स रिसाउँछ के, सबैलाई राख्ने मलाई नराख्ने भन्छ, डिएक्सलाई पनि राख्यौँ। यही रिसाउने क्रमलाई हामीले चेन रुल भनेर भनिन्छ। अब यसलाई हामीले युज गर्ने बेलामा के आयो त लास्टमा? Equals to two sec x sec x times sec एक्सको के त्यो के हो रे डेरिभेटिभ के हुन्छ? सेक एक्स टेन एक्स हुन्छ, सेक एक्स टेन एक्स हुन्छ। अब यसलाई हामीले गर्दाखेरि के भनेर लेख्न पायौँ त? Two sec x times sec x sec x अनि टेन एक्स लेख्यौँ। अब तलपट्टि वानको डेरिभेटिभ सिधै जिरो भयो, माइनस यसको कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स भयो। यति कुरा त बुझिन्छ नि। यो भइसकेपछि limit x tends to zero। अब के हुन्छ त? यहाँनिर हामीले यो जिरो बाई जिरोको फर्ममा आउँछ र आउँदैन होला हौ। यस्तो गरौँ, यसलाई हल्का क्यालकुलेसन गरौँ। क्यालकुलेसन गर्नु पर्दाखेरि टु सेक एक्स भनेको one by cos x times one by cos x times tan x भने sine x by cos x हुन्छ। तलपट्टि माइनस टाइम्स माइनस प्लस, बाँकी रह्यो साइन एक्स, साइन एक्स। अब यो प्लसलाई त हटाइदिउँ न, साइन एक्स यो र यो काट्न पाइयो, बाँकी रह्यो के? टु, यहाँ लिमिट पनि लेखौँ न एकछिनको लागि। Limit x tends to zero two by cos तिनवटा छ यार, क्युब एक्स हुने भयो। त्यो हो भनेदेखि हामीले के भन्यौँ, अब चाहिँ लिमिट खोल्न पाइन्छ। लिमिट खोल्दाखेरि टु बाई वान हुन्छ, that is two, सकियो। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्छौँ। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। यो सबै सर्ट क्वेसन एन्सरमा आउँछ है, तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ यो क्वेसनहरूको लागि चाहिँ। X minus sine x cos x भनेर भनेको छ, तलपट्टि एक्स क्युब भनेर भनेको छ। अब साइन एक्स कस एक्स आयो भन्ने बित्तिकै दिमाग घुमाउनु पर्यो है। कसरी दिमाग घुमाउनु पर्यो भन्दाखेरि साइन एक्स कस एक्स छ, अगाडि टू मात्रै थपिदियौँ भने हामी केमा पुग्छौँ? साइन टू एक्समा पुग्छौँ के। भनेपछि अगाडि टू थप्ने कार्यक्रम गर्नु पर्यो। अगाडि टू थप्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त? X minus two by two times sine x cos x गर्नुपर्ने हुन्छ, whole divided by x cube त छँदैछ। यही गरेर हेर्छौँ। यो गर्दाखेरि पहिला तलपट्टि त अब यो जिरो छ, यहाँनिर एक्स क्युब छ, सिधै जिरो बाई जिरोको फर्ममा भइसक्यो। जिरो बाई जिरोको फर्ममा भइसके पछाडि हामीले डेरिभेटिभ लिएर लिमिट त झिक्नु पर्ने नै हुन्छ। हो, त्यही हामीले सिधै गर्दैछौँ। अब यो भनेको x minus two by two sine x cos x whole divided by x cube हुन्छ। अनि यो भनेको अब एलसिएम लिँदाखेरि limit x tends to zero two x minus two sine x cos x by two whole divided by x cube, that is limit x tends to zero two x minus sine two x whole divided by के भयो त यतापट्टि टु एक्स क्युब भयो। अब यसको डेरिभेटिभ लिँदाखेरि limit x tends to zero two एक्सको derivative two sine एक्सको साइन टू एक्सको के हुन्छ त? टू कस टू एक्स हुन्छ, होल डिभाइडेड बाई यसको डेरिभेटिभ भनेको टू थ्री जा सिक्स एक्स स्क्वायर हुन्छ। अब फेरि अझै पनि यो मानेको छैन है, फेरि डेरिभेटिभ लिनुपर्ने भयो। लिँदा यो जिरो भयो, यो भनेको two times minus two sine two x हुन्छ होला, यस्तै हुनुपर्ने हो जहाँसम्म मलाई लाग्छ। टू कस टू एक्स, यहाँनिर टू एक्स आइसक्यो, ठिकै छ, यो भइहाल्यो। होल डिभाइडेड बाई कति हुन्छ त? सिक्स टाइम्स टू भनेको टुवेल्भ एक्स मात्रै बाँकी रह्यो। अझै पनि यहाँ मानिरहेको छैन, अझै एकचोटि लिमिट लिऊँ, के अरे डेरिभेटिभ लिऊँ। जिरो त भइहाल्यो, माइनस टू माइनस टू फोर आइसक्यो यतापट्टि। अनि अझै मानेको छैन भन्दा नि पहिला एकचोटि यो गरी हेरौँ त, यो त प्लस नै हो। साइन टू एक्स भनेर भनेको छ, तलपट्टि टुवेल्भ एक्स भनेर भनेको छ होइन, यसलाई काटौँ, बाँकी रह्यो थ्री। अब चाहिँ हामी डेरिभेटिभ लिउँ किनकि योले मानिरहेको छैन। अब डेरिभेटिभ लिँदा त सकिन्छ कुरा। साइन टू एक्सको के हुन्छ? टू कस टू एक्स हुन्छ डेरिभेटिभ। थ्री एक्सको के हुन्छ? थ्री मात्रै हुन्छ, थ्री। अब चाहिँ यहाँनिर एक्स छैन भनेपछि हामीले भ्यालु रिप्लेस गर्न पाइन्छ। भ्यालु रिप्लेस गर्दा two times cos zero by three, that is two by three. This is how we get the answer. सकियो। अब हामी क्वेसन नम्बर लास्ट क्वेसन छ, क्वेसन नम्बर वानको लास्ट क्वेसन, यो आजको लागि लास्ट नै हुन्छ होला सायद। क्वेसन नम्बर जेमा गर्छौँ। यो जे गर्ने तरिका चाहिँ बवाल छ, यो चाहिँ हेर्दाखेरि गाह्रो तर गर्दा एकदम सजिलो जस्तो लाग्थ्यो मलाई। के हुन्छ भन्दा e to the power x minus one tan x भनेर भनेको छ, अनि तलपट्टि एक्स स्क्वायर भनेर भनेको छ। अब यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि ब्रेक गर्न सकिन्छ क्या, यसलाई छुट्टै यतिलाई छुट्टै गर्न सकिन्छ। कसरी गर्ने म देखाउँछु। यो भनेको limit x tends to zero e to the power x minus one, यसलाई यतापट्टि छुट्टै अनि यतापट्टिको अर्को भागलाई बाई एक्स राखौँ न, यसलाई पनि ब्रेक गराइदिउँ न हामी। Limit x tends to zero tan x by x, यसरी गर्दाखेरि छिट्टो आउँछ क्या एन्सर। अब चाहिँ के गर्नु पर्यो, एकचोटि मात्रै डेरिभेटिभ लिने। एकचोटि डेरिभेटिभ लिँदाखेरि के हुन्छ, limit x tends to zero e to the power x मात्रै भयो, यसको त जिरो आइहाल्यो, यसको वान आयो, टाइम्स टेन एक्स भनेको सेक स्क्वायर एक्स हो, sorry, limit x tends to zero sec square x by one भयो। यहाँको जिरो नि हट्यो, यहाँको जिरो नि हट्यो। अब भ्यालु राख्दाखेरि e to the power zero times sec square zero, that is one times one, that is one, सकियो। यसरी हामीले एल हस्पिटल युज गरेर लिमिट निकाल्न सकिन्छ है। यति नै थियो आजको लागि। हामीले चाहिँ एल हस्पिटल रुलको बारेमा आज एक्सर्साइज हेऱ्यौँ। अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामीले यसैको क्वेसन नम्बर 2 चाहिँ सल्भ गरेर हेर्नेछौँ है त। यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। प्र्याक्टिस गर्दै गर्नुहोस्, झुक्केर पनि केही प्रब्लम आइहाल्यो भने चाहिँ हामी छौँ होइन, 9849595895मा कन्ट्याक्ट गर्नुहोस् र आफ्नो प्रब्लमहरू सुनाउन सक्नुहुन्छ। यो कुरामा प्रब्लम आयो भनेर भन्न सक्नुहुन्छ है। अनि हामी फेरि ग्रेड 12मा मात्रै सकिँदैनौँ है। तपाईँहरूले अब ब्याचलर्स त पढ्नुहुन्छ होला नेपालमा, होइन? नेपालमा ब्याचलर्स पढ्नु भएन ल माने मैले भने विदेश त जानुहुन्छ होला। विदेश जान नि यताउता आइएल्स इङ्ग्लिस सिक्ने अथवा जर्मन ल्याङ्ग्वेज सिक्ने के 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 हुन्छ नि, त्यो सिक्नु पऱ्यो भने पनि हाम्रो च्यानलले चाहिँ त्यो सबै चिज तपाईँहरूलाई प्रोभाइड गर्छ है। अब त्यो यत्तिकै त आउँदैन, तपाईँको मोबाइलमा ल्यापटपमा आउँदैन, सब्सक्राइब गर्नुपर्छ, सब्सक्राइब बटन थिच्नु होला है, सबै कुरा आउँछ भन्दै नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। धन्यवाद।